आज चाहिँ म बनाउँदैछु भ्यान्टा र आलुको मिठो तरकारी। पहिला तेल बसालेँ, थोरै मेथी राखिदिएँ।
फापर र मकैको मिक्स नेपाली ढिँडो।
यता टमाटरको अचार बनाउँदैछु, यता चाहिँ फापर र मकैको ढिँडो ओढार्दैछु।
ढिँडो पाकिसकेपछि स्वादको लागि हामीले चाहिँ मासु मोलेर तावामा यसरी बनाउँछौँ। तावामा बसेको मासु चाहिँ मिठो हुन्छ है।
यसरी तावामा बनाएको मासुको चाहिँ टेस्ट एकदम मिठो आउने हुनाले मलाई चाहिँ यसरी तावामा पकाएको मासु मनपर्छ। तपाईँहरूलाई पनि मनपर्छ भने यसरी बनाएर खानुहोस् है। पाकिसकेपछि म तपाईँहरूलाई देखाउनेछु है।
हाम्रो घरमा चाहिँ एकजना खाना खाने र एकजना चाहिँ ढिँडो खाने भएको कारणले गर्दा हाम्रो चाहिँ दुई थरी पकाउनु पर्ने हुन्छ। र हाम्रो चाहिँ यो सिस्नो, अनि त्यसपछि यो चाहिँ भेन्टा र आलुको तरकारी, टमाटर धनियाँको चटनी, अनि त्यसपछि मासु र राइस तयार भयो। त्यसपछि अहिले म देखाउँदैछु म चाहिँ के खाँदैछु भनेर।